यो शिकारको खोजीमा हिँडिरहेको छु। शिकार कतै पनि भेटिँदैन। ओ, यतापट्टि छ जस्तो छ, यतापट्टि गराए जस्तो छ,
राम्रोसँगै राम्रोसँगले
उ त्यहाँ रहेछ, हान्नु पर्यो।
सुन न, यो टेन्टवाला हो क्या?
खै त फेरि उडिहाल्यो। यतापट्टि गराए जस्तो छ, होइन यतापट्टि छ जस्तो छ। मार्नु पर्यो, मार्नु पर्यो। अब हान्नु पर्यो। फेरि पनि उडिहाल्यो। हेत्तेरिका, आज त साँझ पर्न लागिसक्यो, घाम डुब्न लागिसक्यो, खाली हात पो जानुपर्ने भयो। एउटा शिकार पनि भेटिएन। अलि अगाडितिर जानु पर्यो। कता होला, कता होला? ओहो, त्यहाँ त मृग पो छ कि क्या हो? त्यो मृगको कान जस्तो लागिरहेको छ। आज त्यही मृगको शिकार गर्नु पर्यो। अब त्यसैले हान्नु पर्यो, ताकेरै हान्नु पर्यो। प्रभु कन्हैया, प्रभु, मैले हजुरलाई देखिनँ प्रभु, क्षमा पाऊ। मैले हजुरलाई जानेर बाण प्रहार गरेको होइन। मैले त मृग जस्तो लागेर, मृगको कान हाल्ने जस्तो लागेर हजुरलाई प्रहार गरेको। हे व्याधा, तिमीले मलाई बाण प्रहार गर्नु यो तिम्रो गल्ती होइन। पहिलो जन्ममा तिम्रो पिताश्रीलाई मैले लुकेर बाण प्रहार गरेर मुक्त गरेको थिएँ। त्यतिखेर तिमीले वरदान मागेको थियो मसँग,
ए बस्नुहोस् त कहाँ अगाडि अगाडि।
मेरो पिताश्रीको वध गर्नेलाई, लुकेर बाण प्रहार गर्नेलाई मैले पनि बाण प्रहार गरेरै मृत्यु गर्न सकु, उसलाई मार्न सकु भनेर भनेका थियौ। मैले यो जन्ममा हुँदैन, तिमीलाई तिम्रो इच्छा मैले अर्को जन्ममा पुरा गर्नेछु भनेर भनेको थिएँ।
यो मान्छे त
आज त्यसैले यो तिम्रो बाण मलाई लागेको छ।
बस अनि बसेर बना नि त नि।
जाऊ अब यहाँ। यो संसार एकैछिनमा सबै ध्वस्त हुँदैछ। यो संसारमा कलियुगको प्रवेश भइसकेको छ। जाऊ ब्याधा, तिमी आफ्नो ठाउँमा जाऊ, जाऊ।
यसो गरिदिनु न है अगाडि।
हुन्छ प्रभु, हुन्छ। प्रभुको जय होस्, प्रभुको जय होस्, प्रभुको जय होस्।